मैले डाइटमा चाहिँ के के फलो गरेँ भन्दाखेरि रेखालाई त के रोग लागेछ, मैले नेगेटिभ पोजिटिभ दुइटै कमेन्टहरू पाएँ मेरो वेट लस जर्नीमा चाहिँ। नखाई नखाई चाहिँ घटेको होइन, खाएको पनि हो, तर मेहनत गरेको हो। कोहीबाट इन्सपायर हुनु राम्रो कुरा हो, तर मेहनत आफूले गर्नुपर्ने रहेछ कि। हर डाइट गर्दाखेरि कमजोरी हुने, यो उसिनेको कुराहरू खानालाई गाह्रो भयो होइन। सकेसम्म घरमै पकाएर खानुहोस्, आफूले पकाएको हेल्दी पनि हुन्छ। अनि फेरि रातभरि पनि सुतेन भने त यो जिउलाई बढी प्रेसर हुँदो रहेछ क्या। वेट लस गर्दा खाँदै नखाने भन्ने पनि हुँदैन है। पहिलाकै मोटो मोटो हुँदै राम्रो थियो रेखा, अहिले त कस्तो नराम्रो देखिएको। मलाई चाहिँ एकदमै माया गर्ने मेरो बहिनीले चाहिँ कसैले पठाइदिएको छ के, फ्यामिलीको खुसी, फ्यामिलीको चाहना, फ्यामिलीको इच्छा यताउति गर्दा गर्दै मैले आफूलाई चाहिँ माया गर्नै बिर्सिसकेको रहेछु क्या। आफूले बनाएर खाएको एकदमै राम्रो लाग्छ कि। मलाई यहाँ भोक लागिरहेछ, त्यहाँबाट आफै खानेकुरा यहाँ आउँदैन, त्यो कारणले गर्दा मेहनत आफूले गर्नुपर्छ। मेहनत अब चाहिँ झन् मेहनत गर्नुपर्ने हुन्छ कि मैले। हाई एभ्रिवान, सेवा, नमस्ते, welcome back to my channel. It's me Rekha once again. So तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लग भन्दा नि आज चाहिँ यो यसलाई भ्लग भन्ने कि के भन्ने, एउटा इन्फर्मेसन या त धेरै जस्तो पछिल्लो समय धेरै जस्तो मलाई आउने प्रश्नको भनौँ न उत्तर दिन आएको छु है। धेरैले एभ्री डे जस्तो मलाई यो प्रश्न गरिरहनुहुन्छ अबाउट my weight loss. यो भिडियो चाहिँ स्पेसल वेट लस जर्नीको बारेमा चाहिँ तपाईँलाई सेयर गर्नको लागि आज यो भिडियो म बनाउँदैछु। मलाई चाहिँ सधैँ सबैले सोधिरहनुहुन्छ अनि एक एकजनालाई भन्दा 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 त्यो के भन्ने थाकिने रहेछ क्या, थाकिने रहेछ। अनि त्यो कारणले गर्दा अनि कतिले चाहिँ यो वेट लस जर्नीको भिडियो बनाएर पनि युट्युबमा हाल्नु न भनिरहनु भएको थियो। अनि फाइनली आज त्यो दिन आयो। सो फाइनली तपाईँहरूको डिमान्ड आज म पुरा गर्न गइरहेको छु। About my weight loss journey share गर्नको लागि म आइसकेको छु। सो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है त। So guys, welcome to my weight loss journey vlog भन्दा पनि हुन्छ नि, अब सबै कुरा त देखाउन सकिँदैन, तर पनि मैले आफ्नो वेट लस जर्नीमा के के गरेँ होइन, अनि मैले हुन्छ नि डाइटमा के के फलो गरेँ, म सकेसम्म सम्झिएर त्यो तपाईँलाई सेयर गर्ने प्रयास गर्नेछु, सेयर गर्ने कोसिस गर्नेछु है। धेरैले सोध्नुभयो नि त, अनि के गर्नुभयो, कसो गर्नुभयो, अनि यस्तो पनि हुँदो रहेछ। अनि मैले नेगेटिभ पोजिटिभ दुइटै कमेन्टहरू पाएँ मेरो वेट लस जर्नीमा चाहिँ होइन। अब कतिले चाहिँ एक्कासी हुन्छ नि चबी चबी मोटी मोटी रेखा देखिरहेको व्यक्तिहरूले चाहिँ एक्कासी मलाई अब दुब्लो देख्दाखेरि के भएछ, बिरामी भएछ कि क्या हो, रेखालाई त के रोग लागेछ, के रोग लाग्यो रेखालाई, यस्तो यस्तो पनि आउँदो रहेछ। मैले धेरै पहिला पहिला अगाडि अरू अरूको हुन्छ नि बडी सेमिङदेखि लिएर कति कति यस्तो कुराहरू सुन्थेँ नि त, तर योपालि चाहिँ मैले पनि हल्का त्यस्तो धेरै त होइन, हल्का हल्का फेस गर्नु पऱ्यो है। अनि अब कतिले चाहिँ भन्नुहुन्छ पहिलाकै मोटो मोटो हुँदै राम्रो थियो रेखा, अहिले त कस्तो नराम्रो देखिएको, यस्तो यस्तो पनि कुराहरू आयो है। ठिक छ, त्यो सबैको आफ्नो आफ्नो हेर्ने नजरिया हो होइन, हेर्ने नजर हो। कसैलाई म मोटी मन पर्थ्यो होला, कसैलाई अहिलेको दुब्लो मन पर्छु होला होइन, तर पनि म अरूको लागि भन्दा पनि आफ्नो लागि चाहिँ यो गरिरहेको छु जस्तो लाग्छ। अनि हामी सबैजनाले चाहिँ कहिले पनि अरूको लागि भन्दा पनि आफ्नो लागि गर्नुपर्दो रहेछ कि हामीले आफ्नो लागि आफू खुसी हुनको लागि चाहिँ मिहिनेत गर्नुपर्ने रहेछ जस्तो लाग्यो। तर मेरो केसमा चाहिँ के छ भन्दाखेरि म पहिलादेखिकै हुन्छ नि एकदमै फ्यामिली गर्ल हो, अनि जहिले पनि फर्स्ट प्राथमिक चाहिँ मैले फ्यामिलीलाई राखेँ क्या हुन्छ नि। अनि फ्यामिलीको खुसी, फ्यामिलीको चाहना, फ्यामिलीको इच्छा यताउति गर्दा गर्दै मैले आफूलाई चाहिँ माया गर्नै बिर्सिसकेको रहेछु क्या हुन्छ नि। फ्यामिलीको खुसी, फ्यामिलीको खुसी भनेर पैसा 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 भनेर जहिले पनि मैले आफूलाई चाहिँ केयर गर्नै बिर्सिसकेको थिएँ क्या। जस्ट म एउटा युट्युबमा त आइरहेको मान्छे होइन, चिनिरहेको मान्छे, तर पनि मैले कहिले पनि आफ्नो त्यो बडीलाई कहिले पनि ध्यान दिइनँ क्या, इभन स्किन केयरदेखि लिएर हरेक कुराहरू। अनि पछिल्लो समय चाहिँ मलाई के लाग्यो, अब भने चाहिँ म पनि फिट हुनुपर्छ, मलाई मान्छेले चिन्नुहुन्छ है, अलिकति फिट हुँदाखेरि अलिकति हेर्दा राम्रो देखिन्छ, अब लुगाहरू पनि अलिकति म फेसन गर्छु नि त। अनि कतिपय लुगाहरू चाहिँ अब हुन्छ नि मलाई लाउनु मन लागेर पनि मेरो बडीमा चाहिँ त्यो फिट नहुने के लुगाहरू हुन्छ नि, फेसन गर्न मन लागेर मात्रै पनि नहुने नि त, त्यो ड्रेस मेरो ज्यानमा टक्क फिट हुनु पर्यो नि त, तर त्यस्तो नहुने र पनि म फेसन गरिराखेकै हुन्थेँ नि त, फेसन गरेर हिँड्थेँ र पनि मोटो हुँदाखेरि चाहिँ त्यो कम्फोर्टेबल नलाग्ने कि त्यो लुगाले नसको कि जस्तो हुने नि त। तर पनि मलाई पहिलादेखि कि मलाई सबैले नै मेरो ड्रेसअप मेरो फेसनमा त सबैले मलाई मन पराउनु नै हुन्थ्यो, जे लाए पनि सुहाउँछ भन्ने हुन्थ्यो नि त सबैले। तर पनि मलाई पछिल्लो समय चाहिँ अब पनि फिट हुनु पऱ्यो। मलाई कति धेरै पहिलादेखिको सपना थियो कि त्यो पाइन्ट हुन्छ नि, लुज पाइन्ट तल लाउने, यस्तो नाइटो देखिने राम्रो खालको, त्यस्तो खालको लाउनु मन लाग्थ्यो नि त।
तर त्यतिखेर मेरो हुँदैन थियो, पेट ठुलो मोटो थियो नि त। तर अहिले मलाई त्यस्तो पाइन्ट लाउन मिल्छ। र खास कुरा भनेको चाहिँ मेरो वेट लस है, यस्तो यो बाँकी कुरा त छँदैछ। पहिलो प्रश्न, वेट लस टिप्स चाहियो भनेर मलाई पनि वेट लस टिप्स दिनु न रेखा दी, रेखा बहिनी, रेखा सिस्टर यताउति भनेर धेरै दिदी बहिनीहरूले मलाई मेसेज गर्नुहुन्छ होइन। अनि मैले सक्दा भ्याउँदा त सबैलाई यस्तो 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 भनिरहेको हुन्छु। र मेन कुरा भनेको चाहिँ हार्ड वर्क, मेहनत तपाईँले आफै गर्नुपर्ने रहेछ कि। मलाई चाहिँ यो वेट लस जर्नीमा लागेदेखिको चाहिँ जब मैले जिम जोइन गरेँ तबदेखि चाहिँ मलाई एउटा कुरा चाहिँ हुन्छ नि, एउटा डिसिप्लिन, एउटा हार्ड वर्क हुन्छ। मेहनत भन्ने कुरा त हरेक क्षेत्रमा सधैँ हामीले गर्दै आइएको हो। तर पनि हामीले जुन कुरा हामीलाई अचिभ गर्नु छ, जुन कुरा हामीलाई पाउनु छ नि, त्यसको लागि चाहिँ हामीले एकदमै मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले वर्कआउट सुरु गरेदेखिको मलाई अझ धेरै फिल भयो होइन। हुन त म पहिलादेखिकै मलाई केही कुरामा पुग्नु छ, यो कुरामा मलाई सक्सेस हुनु छ, यो कुरा अचिभ गर्नु छ भनेपछि म जहिले पनि लागि पर्ने मान्छे हो कि बच्चैदेखिको होइन। अनि तर पनि मैले कहिले पनि सोचेको थिइनँ कि यति म स्लिम हुन्छु, मलाई हुन्छ नि म त्यस्तो हुन्छु भनेर मैले सोचेकै थिइनँ। तर मैले सोच बनाएर चाहिँ अब चाहिँ म स्लिम हुनु पऱ्यो है भनेर जब लागि परेँ नि, मैले मेहनत यति मेहनत गरेँ है। सो त तपाईँहरूलाई म भिडियो लामो हुन्छ होला, म अब जिम पनि जान लागेको हो है। सो सरर भन्ने छु है, ध्यान दिएर भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ जिम जोइन गरेको चाहिँ 6, 7, 8 मन्थ हुन लाग्यो होला है, त्यत्रो पनि भएको छैन होला। यो लास्ट इयरको दसैँ तिहार आउनुभन्दा 2-3 महिना अगाडि जोइन गरेको क्या मैले जिम चाहिँ। अनि अब तिहारमा त जहिले पनि म घर जान्छु, अनि योपालि चाहिँ म घर जाँदा फिट भएर जानु पऱ्यो भनेर सोच भयो होइन। अनि मैले घर यता नजिकैको जिम जोइन गरेँ। अनि त्यस पछाडि मैले चाहिँ पिटी लिएको, पिटी यानि कि पर्सनल ट्रेनर। अनि त्यस पछाडि मैले एकदमै इन्भेस्ट गरेको छु है, यो हुन्छ नि जति पनि अहिले म फिट छु यसमा चाहिँ मैले एकदमै मेहनत पनि गरेको छु। मेहनत सँगसँगै मैले पैसा पनि लगानी गरेको छु कि मैले पर्सनल ट्रेनरलाई महिनाको 15,000 दिएर र फाल्टो जिम हलको 5,000 यानि कि 20,000 चाहिँ मन्थली पे गरेर मैले चाहिँ 6-7 महिना जिम गरेँ। अहिले चाहिँ म पर्सनल आफै गरिरहेको छु, जिम हलको पैसा तिरेर मात्रै। अहिले चाहिँ मसँग पिटी छैन, अहिले चाहिँ म सेल्फ नै गरिरहेको छु है। अनि त्यो भएर चाहिँ अनि मैले चाहिँ जिम जोइन गरेको 3-4 महिना मैले आउटिङ जाँदा पनि जाएन कि। त्यतिखेर हुन्छ नि तिज आएको थियो, कृष्ण अष्टमी आएको थियो, के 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 फेस्टिभलहरू आइरहेको थियो होइन। म नै जिम घर जिम घर जिम घर कि मलाई फिट हुनु छ जसरी पनि भनेर म यति लागि परेँ कि यति लागि परेँ। म एकदमै फुडी होइन, एकदमै मलाई बाहिरको जङ्क फुडहरू एकदमै खान मन लाग्ने मान्छे हो नि त म। स्पेसली हामी केटीहरूको अहिले पछिल्लो समयको फेमस ट्रेन्डिङ खाना भनेकै नुडल्स, कोरियन नुडल्स होइन, त्यो पनि यति खाने मान्छे हो कि मैले 4-5 महिना त त्यो छोडेँ के, बाहिरको जङ्क फुड खाने मैले क्विट नै गरेँ कि। बाहिरको खानेकुरा मैले केही छुँदा पनि छुइनँ, मैले घरमै सामानहरू लिएर हुन्छ नि सबै कुरा घरमै पकाएर खान्थेँ क्या। म साथीको बर्थडे आउँथ्यो, के आउँथ्यो, मलाई इन्भाइट आउँथ्यो, कहिले के प्रोग्राम आउँथ्यो इन्भाइट आउँथ्यो, कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो, मैले कतै पनि क्या दायाँ बायाँ काहीँ नगई जस्ट म रुम जिम रुम जिम गरेर म एकदमै मेहनत गरेँ मैले चाहिँ होइन वेट लस गर्नलाई चाहिँ। अनि जब मलाई त्यो बानी भयो नि, अब हुनु त एकैछिनमा रिजल्ट आउँदैन नि त, मेहनत गर्नुपर्छ। मेरो पनि यो 2-3 दिनमै म घटिगएको होइन नि त, म जिम गरिराखेँ जिम गरिराखेँ, अनि त्यस पछाडि गर्दै गर्दैन गर्दै गर्दैन, त्यही पनि म लागि परेँ एक दिन त घट्छु होला जस्तो लागेर छोड्दै छोडिनँ कि वर्कआउट गर्नलाई, डाइट गर्न छोडिनँ। त्यस पछाडि डाइटमा चाहिँ मैले मेन कुरा भनेको चाहिँ हामीले मेहनत आफूले पनि गर्नुपर्छ कि हामी कसैलाई देखेर हुन्छ नि मोटिभेट, कोहीबाट इन्सपिरेसन लिनु, कोहीबाट इन्सपायर हुनु राम्रो कुरा हो, तर मेहनत आफूले गर्नुपर्ने रहेछ कि हरेक कुरामा, जे काममा पनि क्या। अब तपाईँले अहिले मलाई हेरेर you're my inspiration, कसरी घट्नुभयो टिप्स दिनु भन्नुहुन्छ नि, अब मैले टिप्स दिएर तपाईँहरू अहिले नि घटिहाल्ने होइन कि, किन भन्दाखेरि मेहनत त तपाईँले गर्ने हो नि त। अनि त्यो कारणले गर्दा अब कसैको बडी कस्तो हुन्छ कसैको कस्तो हुन्छ नि त, आफ्नो बडीको टोन, बडीको स्ट्रक्चर के भन्छ त्यसलाई, अब त्यो भन्न पनि आएन, आफ्नो त्यो शरीरको बनावट अनुसारले चाहिँ हाम्रो वेट लस हुँदो रहेछ क्या है। हरेक काममा अब स्कुलकै कुरा गरौँ न होइन, फर इक्जाम्पल हामी स्कुल पढ्न जान्छौँ अनि स्कुलमा त हामीलाई सरले यो गरे यो गरे भनेर हामीलाई एउटा पाठ त देखाउनु भयो, बाटो त देखाउनु भयो, तर हामीले त्यहाँ लागि परेन भने हाम्रो रिजल्टमा के आउँछ? आलु जिरो होइन। त्यस्तै नै रहेछ कि यो। त्यो कारणले गर्दा अब मैले टिप्स दिएर मात्रै तपाईँ घट्ने होइन, मेहनत तपाईँले आफैले पनि गर्नुपर्छ। अब मैले पर्सनल ट्रेनर राखे पनि एउटा सजिलो एउटा कुरा चाहिँ के मलाई प्लस पोइन्ट चाहिँ के भयो भने पर्सनल ट्रेनर राख्दाखेरि पर्सनल ट्रेनर हाम्रो कोचले चाहिँ हामीलाई खानेकुरा गाइड गरिदिनुहुन्छ होइन, जिमको अब कसरी गर्ने होइन, आफ्नो पोस्चर आफ्नो लाइक हुन्छ नि अब यसले हाम्रो के हुन्छ कस्तो हुन्छ भनेर उहाँले चाहिँ हामीलाई राम्रो बाटो देखाउनुहुन्छ। अनि त्यो कारणले गर्दा मैले पर्सनल ट्रेनर राखेको प्लस पोइन्ट चाहिँ म अझ धेरै लागि परेँ क्या। अब उहाँले सिकाउने कुराहरू, उहाँले मलाई ट्रेन गराउने कुराहरू मैले फलो गरेँ एकदमै डिसिप्लिनमा हुन्छ नि। अनि नत्र भने म आफ्नो घरमा हुन्छ नि साँच्चै भन्दाखेरि मलाई त्यो हुन्छ नि आवश्यकतै पऱ्यो भने मैले गर्नै पर्ने छ भने मात्रै म घरको काम गर्छु, नत्र म खासै घरको काम गर्दिनँ नि त, म बाहिर बाहिर मात्रै काम गर्छु हुन्छ नि। मैले खाएको प्लेट पनि म धुँदिनँ नि त होइन, किन भन्दाखेरि त्यो मलाई आवश्यकता छैन धुनै पर्छ भनेर त्यो के भन्छ त्यसलाई, आवश्यकता भन्छ के के भन्छ, गर्नै पर्छ, बाध्यता बाध्यता बाध्यता, त्यो मलाई बाध्यता थिएन नि त, त्यो भएर मैले के गर्दैन। तर मलाई बाध्यता परेपछि लु गर्नुपर्छ, आज त कोही छैन नि त घरमा, मैले गर्नुपर्छ भनेपछि म गर्छु क्या। तर त्यो गर्ने नगर्ने नै त होइन। तर पनि जिम गइसकेपछि मैले वर्कआउट सुरु गरिसकेपछि चाहिँ मैले के कुरा सिकेँ भन्दाखेरि आफ्नो लागि आफैले गर्नुपर्ने रहेछ, एउटा लगनशील, एउटा मेहनत, एउटा डिसिप्लिन भन्ने कुरा चाहिँ मैले सिकेँ क्या। किन भन्दाखेरि जिममा हामीले जति पनि सामान चलाउँछौँ नि, जिमको सामान, अब त्यहाँको प्लेट भयो, त्यहाँको डम्बेलहरू भयो, त्यहाँको मेसिनहरू हामी चलाउँछौँ नि, चलाइसकेपछि ठ्याक ठ्याक त्यसलाई ठाउँमा राखिदिनु पर्ने रहेछ। त्यो कुराहरू सिकेँ मैले। त्यो पनि त एउटा लेसन हो नि त, त्यो पनि डिसिप्लिन हो नि त। त्यो कारणले गर्दा अहिले घरमा आएर मैले के खाएँ भने म आफै धोइहाल्छु कि, त्यो आफै आफ भइहाल्छ त्यो, किन यो मैले खाएको, मैले चलाएको, मैले गर्नुपर्छ भनेर त्यो सोच आउने क्या। त्यो मलाई कसरी गर भनेर गरेको होइन क्या, त्यो चाहिँ मैले वर्कआउट सुरु गरेदेखिको सिकेको एउटा डिसिप्लिन, एउटा ज्ञान हो त्यो चाहिँ होइन। अनि मैले डाइटमा चाहिँ के के फलो गरेँ भन्दाखेरि मैले भनौँ न 3-4 महिना त मैले चिनी नुनहरू त्यस्तो खाँदा पनि खाएन कि, अनि तेल खाएन होइन, मैले ओलिभ ओइल खान्थेँ। अनि मैले मासुहरू खाँदा पनि बोइल गरेर के उसिनेको मासु कस्तो हुन्छ एकदमै चुडुक्क चडक्क खाने बानी, एक्कासी त्यो उसिनेको मात्रै तरकारीहरू खाँदाखेरि कस्तो हुन्छ, र पनि मैले खाएँ। किन भन्दाखेरि मलाई स्लिम हुनु छ नि त, मलाई पर्फेक्ट हुन्छ नि एउटा राम्रो फिगर चाहिएको छ नि त होइन, पर्फेक्ट राम्रो फिगर चाहिएछ भनेपछि त मैले मिहिनेत त गर्नु पर्यो। अनि मैले त कति महिना बोइल गरेको उसिनेको खानेकुराहरू मात्रै खाएँ क्या हुन्छ नि। मैले अब सब्जीहरू खाँदा पनि उसिनेको मात्रै खाएँ होइन। अनि त्यस पछाडि हाई प्रोटिन हेल्दी हेल्दी खानाहरू बाहिरबाट लिएर घरमा लिएर आफै बनाउँथेँ, म बनाएर खान्छु पनि। मैले यो जिम जोइन गरेदेखिको मलाई कति आइटमहरू खानेकुराहरू बनाउनु पनि आउँछ अहिले होइन। अनि मलाई बाहिर गएर खानु खासै मन लाग्दैन अहिले, मलाई घरमै आएर आफैले बनाएर खाएको एकदमै राम्रो लाग्छ कि मिठो लाग्छ। सुरु सुरुमा बानी हुन त एकदमै गाह्रो भयो, उसिनेको कुराहरू खानालाई गाह्रो भयो होइन, अब कस्तो हुने मिठै नहुने नि त। तर अहिले चाहिँ म बानी भएँ। त्यसपछि मैले कोकहरू होइन, जङ्क फुडहरू त मैले के खाँदा नि खाएन कि हुन्छ नि, 3-4 महिना त एकदमै स्ट्रिक्ट डाइटमा बसेको के। अब त्यस्तो मतलब अब फेरि त्यो भएर अब बा तिमीलाई केही भयो कि अब त्यसरी डाइट गर्दाखेरि कमजोरी हुने यो हुने भन्छ नि त कतिले, तर मलाई त्यस्तो कमजोरी हुने त्यस्तो फिल चाहिँ भएन। किन भन्दाखेरि मैले तेलै नखाए पनि ओलिभ ओइल खान्थ्यो, घी युज गर्थ्यो होइन। अनि मलाई कहिले पनि त्यस्तो विकनेस फिल त भएन। सुरु सुरुमा चाहिँ विकनेस फिल भएको थियो है, मलाई रिङ्गटा लाग्थ्यो। अनि म जिममा जाँदाखेरि कहिले काहीँ कस्तो रिङ्गटा लाग्थ्यो मलाई। अनि त्यो चाहिँ निन्द्रा नपुगेर अरे भन्नुहुन्थ्यो सरले, किन भन्दाखेरि म कहिलेकाहीँ राति लाइभ पनि बस्थेँ नि त, टिकटक लाइभमा राति लाइभ पनि बस्ने, अनि फेरि जिम जानु परेपछि त राति नसुतेपछि त हामी जिम गर्न सकिँदैन नि त, वर्कआउट गर्न सकिँदैन। त्यो कारणले गर्दा हामीले 8 घन्टा चाहिँ प्रपर हुन्छ नि एकदमै राम्रो सुत्नुपर्ने हुँदो रहेछ र आफ्नो बडीलाई पनि रेस्ट दिनुपर्ने हुन्छ नि त। किन भन्दाखेरि दिनभरि जिममा हामीले एकदमै मेहनत गरेर आएको हुन्छ, अनि फेरि रातभरि पनि सुतेन भने त यो जिउलाई बढी प्रेसर हुँदो रहेछ क्या। अब रेस्ट पनि दिनुपर्ने रहेछ हामीले ज्यानलाई। अनि रेस्ट सँगसँगै वर्कआउट गरिसकेपछि खानामा पनि राम्रो राम्रो हेल्दी डाइटहरू चाहिँ फलो गऱ्यो भने चाहिँ सजिलो छ, इजी छ वेट लस गर्नलाई। अब मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। अब मैले अहिले भन्दाखेरि सजिलो छ भन्छु नि, तर तपाईँले जिरोदेखि सुरु गर्दा गाह्रो त हुन्छ, तर गाह्रो पछिको त्यो एउटा रिजल्ट हुन्छ नि, रिजल्ट आउँदाखेरि तपाईँहरू खुसी हुन्छ कि। म एकदमै खुसी छु नि त, किनभने मैले पाएको, मैले गरेको मेहनतले अब हुन्छ नि अहिले मलाई लाग्थेन कि म घट्छु जस्तो मलाई लाग्दैन थियो कि। अब हुन्छ नि मेरो साथीहरू कति स्लिम स्लिम देख्थेँ नि त आफूसँगै हिँड्दाखेरि, अनि तर पनि म चाहिँ सबैभन्दा ग्रुपमा मै थिएँ कि सबैभन्दा मोटी होइन। अब सबै अहिले म घटेको छु नि, अब साथीहरूले आमामा कस्तो घटेको यताउति भन्छ नि, तर मैले गरेको मेहनत पनि छ नि त हुन्छ नि। 4-5 महिना 6-7 म अनि फेरि ठ्याक्कै अनि फेरि अनि तिहारमा घर गएँ है, तिहारमा घर गएँ, घरमा पनि त्यस्तो हुन्छ नि, मैले कति कुरा बारेको कि नखाएको, घरमा त तिहारमा त कति रमाइलो हुन्छ नि त, सेलरोटीसित म अलिअलि खाने कि खानु मन लाग्दा पनि कि एकदमै मेहनत गरेर घटेको साथीहरू। सो तपाईँहरूले रेखा दिदी, रेखा बहिनी, रेखा सिस्टर टिप्स दिनु भन्ने बित्तिकै मेरो टिप्स चाहिँ तपाईँहरू सर्ट लगे घट्ने होइन, मेहनत चाहिँ तपाईँहरूले आफै गर्नुपर्ने हुन्छ। ल साथीहरू, त्यहाँ चाहिँ लाइट पनि गयो कि अनि रिङ लाइट नै ऊ भएन, त्यस पछाडि म चाहिँ यहाँ बसेर बोल्दैछु। अनि कतिले चाहिँ तपाईँ हुन्छ नि केही सप्लिमेन्टहरू पनि खानुहुन्छ भन्नुहुन्छ, सप्लिमेन्टमा केही पनि खान्न भन्दा पनि यो चाहिँ एउटा प्री वर्कआउट भन्ने हो है, यो चाहिँ प्री वर्कआउट हो। यो चाहिँ अब म जिम जान लागेँ नि, जिम जानुभन्दा अगाडि चाहिँ थोरै पानीमा घोलेर खान्छु, यसले चाहिँ हामीलाई एनर्जी त्यो हुन्छ नि जिम गर्नलाई एनर्जी दिन्छ अरे। त्यो कारणले गर्दा मैले चाहिँ जिम जोइन गरेदेखिकै उहाँ सरकै सल्लाह अनुसारले मैले यो लिएको थिएँ। यो मेरो एउटा बट्टा सकिसक्यो, यो चाहिँ नयाँ हो, यो चाहिँ खोल्नै बाँकी छ है, मैले भर्खरै मगाएको हो। अर्कोको एक प्याकेट बाँकी होला, एउटा एक पत्ता भनौँ न, एक पत्ता बाँकी छ। अनि मैले सप्लिमेन्ट भनेको यही एउटा प्री वर्कआउट चाहिँ लिन्छु, जसले चाहिँ मलाई अलिकति जिम गर्न, वर्कआउट गर्न हेल्प गरोस् भनेर चाहिँ अलिकति एनर्जी बुस्ट हुन्छ भनेर मात्रै यो चाहिँ म खाइरहेको छु। सकेसम्म मैले चाहिँ नेचुरल प्रोसेसबाट आफ्नो वेट लस गरौँ भनेर सोचेको हो र वेट लस त जति गर्नु थियो मैले त गरिसकेँ। अहिले चाहिँ म खास जिम गरिरहेको कारण चाहिँ अब मलाई मसल्स गेन पनि त गर्नु पऱ्यो नि, बडीलाई टोनमा राख्नुपर्ने हुन्छ नि त। अब वेट लस मात्रै भयो, अब बोसो मात्रै भयो भने टिङ्रिङ्ग फेरि राम्रो पनि देखिँदैन है, त्यो कारणले गर्दा। अनि मेन कुरा भनेको चाहिँ मान्छेले भन्छ नि घट्न गाह्रो, तर घट्न गाह्रो छैन रहेछ, घट्न सजिलो। अब यो ज्यानलाई बढाउन गाह्रो रहेछ कि। अहिले मलाई एकदमै बढाउन चाहिँ एकदमै मलाई मसल्सहरू चाहिएको छ नि त, टक्क परेको, तर मसल्स गेन गर्न चाहिँ गाह्रो रहेछ। त्यही कारण अब चाहिँ झन् मिहिनेत गर्नुपर्ने हुन्छ कि मैले, त्यही भएर मैले सकेसम्म चाहिँ मिहिनेत गर्ने कोसिस गरिरहेको छु। अनि वेट लस गर्दा खाँदै नखाने भन्ने पनि हुँदैन है, खाना मिल्छ तर हामीले कति क्वान्टिटीमा खाने होइन। अनि मलाई कहिलेकाहीँ चाहिँ एकदमै क्रेभिङ हुन्थ्यो है, त्यो वेट लस जर्नीमा चाहिँ मलाई कहिलेकाहीँ जङ्क फुडहरू खाने, स्पाइसी के के खानेको यति क्रेभिङ हुन्थ्यो कि मलाई। अनि म सरलाई सोधिहाल्थेँ यस्तो खाऊँ उस्तो खाऊँ भनेर, अनि उहाँले चाहिँ यति यति खानु, यति खानु, ठिक्क खानु भन्नुहुन्थ्यो होइन। अनि मलाई कहिलेकाहीँ एकदमै त्यो नुडल्सहरूको क्रेभिङ हुँदाखेरि म करेन्ट खान्थेँ होइन, तर करेन्ट एउटा एक प्याकेट करेन्ट ल्याउँथेँ, तर एक प्याकेटको आधी मात्रै खान्थेँ। अनि त्यसमा चाहिँ के मिक्स गर्थेँ भन्दा त्यसमा चाहिँ भेजहरू धेरै लाउँथेँ क्या म, हुन्छ नि सागहरू, ब्रोकलीहरू, के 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 बोइल गरेकोहरू लाउँथेँ क्या। अनि त्यसले चाहिँ अलिकति मलाई अलिकति हेल्प होस् भनेर क्या, धेरै फेरि जङ्क फुडले नजितोस् भनेर चाहिँ म त्यसरी खान्थेँ। नखाइ नखाइ चाहिँ घटेको होइन, खाएको पनि हो, तर मेहनत गरेको हो। अनि चिकन अन्डा त एभ्री डे नै खान्थेँ कि, एभ्री डे नै। कति क्यारेट अन्डा त कति क्यारेट सक्यो सक्यो, स्टिल म अन्डा चिकन त खाइरहेको छु जस्ट बोइल गरेर। तर अहिले चाहिँ म पहिलाभन्दा धेरै नै खानाहरू खान थालेको छु। पहिला चाहिँ मैले त्यस्तो धेरै खाएन, जस्ट वेट लस गर्नु छ भन्ने सोचले चाहिँ जस्ट मैले बोइल कुराहरू मात्रै खाएँ के, हाई प्रोटिन कुराहरू मात्रै खाएँ, एकदमै हेल्दी फुडहरू खाएँ। तर अहिले चाहिँ अब वेट लस भइसक्यो भनेर अहिले चाहिँ म जति सक्दो ठिक्क मिलाएर खाँदैछु। नखाने त होइन, पहिला पनि खान्थेँ, तर पहिला चाहिँ म एकदमै हेल्दी वेमा मात्रै खान्थेँ कि, एकदमै बोइल गरेर खान्थेँ। अनि त्यही ओट्सहरू भयो, फलफुलहरू, फ्रुट्सहरू, अनि त्यस पछाडि ड्राई फ्रुट्सहरू होइन, अनि त्यस्तै त्यस्तै यसरी नै खाएर म घटेको हो होइन। सो तपाईँहरूले धेरै सोध्नु भएर चाहिँ मैले यो भिडियो बनाएको हो। अब चाहिँ ढिलो पनि भयो, अब पानी पर्न लाग्यो फेरि है, काठमाडौँमा 2-3 दिन भइसक्यो धुम्मेको पानी पर्न थालेको। अब चाहिँ म अस्ति न्यु इयर अस्तिदेखिको म जिम गएको छैन, अब चाहिँ म जिम जान्छु। अनि त्यही हो, जिम जानुभन्दा अगाडि चाहिँ अब म यसलाई पानीमा घोलेर स्वाट्ट खानुपर्ने हुन्छ। अनि सो त्यही नै हो। Thank you so much for watching. So मेहनत चाहिँ आफूले गर्नुपर्ने हुन्छ है। सो मेहनत गर्नुहोस्, तपाईँले चाहेको गोलमा पुग्नको लागि चाहिँ तपाईँले मेहनत गर्नुपर्ने हुन्छ। मेहनत नगरेर त केही नै हुँदैन। मेहनत नगरेर त मलाई अब यहाँ मलाई भोक लाग्यो नि, अब म खानको लागि त्यहाँ किचनसम्म जानै पर्छ क्या मेहनत गरेर, त्यो पनि त मेहनत हो नि होइन। अनि पो मैले खानु पाउँछु त। मलाई यहाँ भोक लागिरहेछ, त्यहाँबाट आफै खानेकुरा यहाँ आउँदैन। त्यो कारणले गर्दा मेहनत आफूले गर्नुपर्छ। मेहनत गरेपछि मेहनतको फल ढिलो छिटो जतिखेर पनि आउन सक्छ। मेहनत चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है। सो धेरैले सोध्नु भएर मात्रै भनेको है। सो या अब चाहिँ इन गर्छु होला भिडियो, फेरि केही भएछ भने जोड्ने छु होला। सो साथीहरू, अब चाहिँ म जिम जान लागेँ। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा स्पेसल कुरा सुनाउँछु है। सो मलाई चाहिँ एकदमै माया गर्ने मेरो बहिनीले चाहिँ कसरी पठाइदिएको छ, के कसरी भन्दाखेरि मेरो फेभरेट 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 गाउँको मकै। आमा कस्तो राम्रो फुलै फुल भएको मकै, यो चाहिँ सीता बहिनीले पठाएको है। सो thank you Sita. अनि मकै मात्रै नभएर भटमास पनि भुटेको के, आमा thank you so much Sita, thank you thank you. हुन्छ नि, मकै र भटमास चाहिँ सीताले चाहिँ उदयपुर गाईघाटबाट मलाई पठाइसकेको छ। Thank you Sita, मैले पाइसकेँ यो मकै। अब यस्तो मजाले खान्छु यो है। म हुन्छ नि, अस्ति पनि एकचोटि आएको थिएँ नि हाम्रो गाउँ घरबाट आएको थिएँ नि त, मकै एकदमै मलाई मनपर्छ, त्यो त सकिसक्यो। अब फेरि अनि उसले चाहिँ त्यो मेरो भिडियो हेरेको रहेछ क्या युट्युबमा। एकचोटि मैले मेरो गाउँबाट आएको मकै आयो है कसैले भनेर के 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 एउटा भ्लग हालेको थिएँ नि मकैको। अनि सीता बहिनीले चाहिँ स्टोरीमा त्यो भिडियो हेर्नु भएको रहेछ क्या। अनि नाना तपाईँलाई त्यति धेरै मकै मनपर्छ, लु म गाउँमा छु म पठाइदिन्छु भन्थ्यो कि। अनि मलाई कति मनपर्छ नि मकै भनेको थिएँ, उसले मलाई पठाइदिन्छु भन्थ्यो। ठ्याक्कै हेर न कस्तो राम्रो फुलै फुलको पपकर्न जस्तो है, फुलै फुलको मकै फुल्लाएर। अनि मकै मात्रै नभएर भटमास पनि के दुइटै भुटेर पठाइदिएको कि सीताले है। Thank you so much Sita बहिनी यति धेरै मायाको लागि है। सो के भनौँ, अब म एकदम मिठो मानेर खानेछु। So thank you so much. ल अनि अर्को कुरा भनेको त्यही हो, तपाईँहरूले चाहिँ वेट लस गर्नु छ, तपाईँहरूले सोचेको जस्तो पर्फेक्ट बडी चाहिएको छ भने चाहिँ जङ्क फुड खाँदै नखानु, बाहिरको खाना चट गरिदिनुहोस्, बाहिरको खाना कट गरिदिनुहोस्, सकेसम्म घरमै पकाएर खानुहोस्। आफूले पकाएको हेल्दी पनि हुन्छ, आफ्नो तरिकाले पकाइन्छ पनि होइन। अनि वेट लस गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ एकदमै बोइल कुराहरू खानुहोला। मासु खानुहुन्छ भने मासु पनि बोइल खानुहोस् है। मेन कुरा भनेको चाहिँ मलाई रेखा दिदी, रेखा बहिनी, रेखा सिस्टर घट्ने टिप्स चाहियो भन्नुहुन्छ, टिप्स मेरो तर्फबाट त्यही हो, हार्ड वर्क, मेहनत आफ्नो तर्फबाट गर्नुहोस्, तपाईँले भनेको जस्तो रिजल्ट पाइहाल्नुहुन्छ। मेहनत चाहिँ गर्नुपर्ने हुन्छ ल दिदीबहिनीहरू। ल अब चाहिँ म जानेछु जिम, बाई। अनि once again thank you so much Sita. खाइहालौँ है अलिकति कस्तो रहेछ। अब बहिनीले माया गरेर पठाएको छ, खाइहालौँ न अलिकति है। कति राम्रो पपकर्न, यति फुलै फुल बनाउनु त धेरै मिहिनेत गर्नु पर्यो होला सीता, कति मिहिनेत गरेको। Thank you so much Sita. हेर न कति राम्रो। साथीहरू मेरो चाहिँ जिम सक्यो अनि मेरो चाहिँ घरमा यो ओट्स सकिरहेको थियो। अरू बेला चाहिँ म उता के भन्छ सुपर मार्केटबाट लान्थेँ, के भन्छ बिग मार्टबाट। तर म कहिलेकाहीँ कहिलेकाहीँ ड्राई फ्रुट्सहरू चाहिँ यहाँबाट लान्छु कि, अनि त्यही भएर म चाहिँ ओट्स चाहिँ यहाँबाट लिन लागेँ। दुईवटामा सानो लगौँ ठुलो लगौँ कन्फ्युज हुँदैछु म। यसरी नै बनाएर खानुपर्ने लगेर यसरी नै। यहाँ दिदी पनि मेरो युट्युब खोज्दै हुनुहुन्छ, अब सब्सक्राइब गरिहाल्नु है दिदी। ल दिदी बाई। दिदीले मलाई यहाँ अनम्यारिड हो भन्दै हुनुहुन्छ। अनम्यारिड त के र, मेरो बोयफ्रेन्ड पनि छैन दिदी। पत्याउनुहुन्छ मेरो बोयफ्रेन्ड छैन भन्दा? छैन कि बोयफ्रेन्ड। ल म गएँ दिदी, बाई। हरे कृष्ण, हरि बोल। ल जाउँ। के साथीहरू, सो म चाहिँ जिमबाट आइसकेँ। अनि त्यस पछाडि मैले चाहिँ ग्रेप्स अनि बनाना अनि ड्रागन फ्रुट्स चाहिँ काटेर रेडी गरेँ। अनि यो चाहिँ हो बहिनीले पठाइदिनु भएको मकै र भटमास। अनि यहाँ चाहिँ मेरो रेडबुल। अनि यहाँ चाहिँ मैले यो चाहिँ अहिले खान मिल्दैन, यसलाई चाहिँ एकछिन यसरी भिजाएर राखिदिनु पर्ने हुन्छ। सो यो चाहिँ दुध, ओट्स अनि चिया सिड हो। यसलाई चाहिँ जस्ट मैले भर्खरै हो रेडी गरिराखेको। यो चाहिँ अब एकछिनमा मजाले भिजेपछि अनि यो चाहिँ म एकछिनमा खान्छु। अहिलेको लागि चाहिँ म यो खाँदै गर्छु। अनि यो चाहिँ भरे म यहाँ मिक्स गर्नुपर्ने हुन्छ यो फ्रुट्स। अनि त्यस पछाडि यहाँ अझै के मिक्स गर्छु भन्दाखेरि यहाँ छ यिनीहरू म यहाँ मिक्स गरेर खानेछु है। ल सो यस्तै छ मेरो चाहिँ सिम्पल या। ल